चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिमा मुलुकको बाह्य क्षेत्रको सहजता कायमै छ भने आन्तरिक अर्थतन्त्रमा समेत सुधारको संकेत देखिएको छ। नेपाल राष्ट्र बैङ्कको ताजा तथ्याङ्क अनुसार सो अवधिमा विदेशी विनिमय सञ्चित, विप्रेषण आप्रवाह, चालु खाता एवं शोधनान्तर बचत लगायत बाह्य क्षेत्रका सबैजसो सूचक सकारात्मक छन्, जसमध्ये विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च छ। नेपालमा विदेशी मुद्रा सञ्चितले 2.5 वर्ष यता मासिक रेकर्ड बनाउँदै आएको छ। यद्यपि आन्तरिक अर्थतन्त्रमा बाह्य क्षेत्रको अपेक्षित साथ भने देखिएको छैन।
एग्रिगेट डिमान्ड बढ्थ्यो भने त्यसअनुसारका इकोनोमिक एक्टिभिटिजहरू पनि बढ्थे, जसले गर्दा चाहिँ बाह्य क्षेत्र जसरी प्रभावित भएको छ, सकारात्मक कुराहरू देखिएका छन्, त्यही अनुसारको आन्तरिक क्षेत्रहरू पनि बलिया हुँदै जान्थे भन्ने हो। यसमा चाहिँ एउटा त हाम्रो आन्तरिक क्षेत्र खास गरी एग्रिगेट डिमान्ड युवाहरू विदेशीको कारणले पनि औसत माग घटिरहेको छ। त्यो माग घटेको हुनाले त्यो मागलाई परिपूर्ति गर्नको लागि हिजोका उद्योगहरू नै पर्याप्त छन्, हिजो जे उत्पादन हुन्थ्यो त्यो नै पर्याप्त भयो। प्लस घटेको मागलाई सम्बोधन गर्नका लागि कतिपय उद्योगहरू बन्द गर्नुपर्ने अवस्था पनि भयो होला। त्यसले गर्दा आन्तरिक रूपमा उत्साह देखिएन। त्यो सञ्चितबाट यस्तो बेलामा हामीले खास गरी क्यापिटल गुड्सहरू इम्पोर्ट गरेर क्यापिटल एक्सपेन्डिचरको भोल्युम बढाएर त्यसबाट एग्रिगेट डिमान्ड बढाउनतर्फ सरकारले सोच्नुपर्छ। त्यसतर्फ कामहरू भएको छैन।
गत पुससम्ममा विदेशी विनिमय सञ्चित 23 खर्ब 16 अर्ब 84 करोड पुगेको छ, जुन गत असारको तुलनामा 13.5 प्रतिशतले बढी हो। 2081 असारमा यो 20 खर्ब 41 अर्ब 10 करोड थियो। यता आन्तरिक अर्थतन्त्रमा महत्त्वपूर्ण सूचक मानिने आयात तथा निजी क्षेत्रतर्फको कर्जा प्रवाहमा पनि सुधार देखिएको छ। 6 महिनामा बैङ्क तथा वित्तीय संस्थाबाट 2 खर्ब 65 अर्ब 56 करोड कर्जा प्रवाह भएको छ, जुन गत असारको तुलनामा 5.2 प्रतिशतले बढी हो।
अहिले त्यो रिस्क बेरिङ क्यापासिटी नै हराएर गयो त नेपाली उद्यमी व्यवसायीहरूको। आज मार्केट शिथिल छ भनौँ न, निजी क्षेत्रको सम्पत्ति जुन छ आज घर जग्गामा छ, सेयर बजारमा छ, सबैको त भ्याल्यु घटिसकेको छ। अनि निजी क्षेत्रमा उत्साह कहाँबाट आउँछ त? तर के छ, अहिलेको जुन यो 6 महिनाको ट्रेन्ड देखियो नि, अलिकति भए पनि अर्थतन्त्र सामान्य सुधारतिर अग्रसर भएको देखिन्छ र सरकारले पनि प्राथमिकतामा राखेर यी सबै जति पनि औद्योगिक व्यावसायिक वातावरण बनाउनलाई आवश्यक पर्ने ऐन कानुन सहित सम्पूर्ण तपाईँको आवश्यक कुराहरूलाई यदि अगाडि बढाउन गयो भने बिस्तारै बिस्तारै यो लयमा फर्किनु पर्ने हो, हामी त्यही आशा गर्दछौँ।
गत आर्थिक वर्षको पुससम्ममा निजी क्षेत्रमा जाने कर्जा 4 प्रतिशतले बढेर 1 खर्ब 92 अर्ब 64 करोड प्रवाह भएको थियो। चालु आर्थिक वर्षमा सरकारले 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। त्यसलाई सघाउन राष्ट्र बैङ्कले निजी क्षेत्रमा जाने कर्जा 12.5 प्रतिशतले बढ्ने प्रक्षेपण गरेको छ। यद्यपि यथावस्थामा कर्जा र आर्थिक वृद्धिदरको लक्ष्य प्राप्ति सहज देखिँदैन।
एडिबी र वर्ल्ड ब्याङ्कहरूले पनि 4%को हाराहारी अलिकति माथि अलिकति तल त्यस्तो पोजिसन गरिरहेको अवस्था छ। त्यसले गर्दा अब एउटा त मनसुन राम्रो भएको कारणले गर्दाखेरि अब हिउँदे खेतीहरू पनि बढ्ने त्यो र सरकारले पुँजीगत खर्च बढाउन सक्दाखेरि त्यसले मल्टिप्लायर इफेक्ट चाहिँ ल्याउँछ र केही केही हाम्रा परियोजनाहरू छन्, राष्ट्रिय गौरवका आयोजनाहरू पनि छन्, तिनीहरू राम्रोसँग चल्ने अवस्था हुँदाखेरि त्यसले अलिकति आर्थिक वृद्धिमा थोरै अहिलेको भन्दा बढी ल्याउने सम्भावना चाहिँ छ। प्लस हाम्रो निर्माणका कामहरू पनि अब सुरु हुने बेला छ। त्यसले गर्दा 5-5.5 प्रतिशतको हाराहारीसम्म त पुग्छ कि जस्तो पनि लाग्छ। अब सबै कुरा क्यापिटल एक्सपेन्डिचर पनि टाइममा हुने, मौसमले पनि साथ दिने, होइन, सम्पन्न भएका परियोजनाहरूलाई पनि आर्थिक क्रियाकलापसँग लिङ्क गर्न सकियो भने 6% प्राप्ति गर्न सकिन्न भन्ने चाहिँ लाग्दैन।
कोरोना महामारीपछि मुलुकको अर्थतन्त्रले गति लिने अपेक्षा गरिए पनि त्यसअनुसार आर्थिक गतिविधि बढ्न सकेका छैनन्। अर्थतन्त्रको सुधारका लागि भन्दै हालै सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन समेत गर्यो। आयोगले सरकारलाई अन्तरिम प्रतिवेदन बुझाइसकेको छ। यस्तै अध्यादेश मार्फत नीतिगत सुधारको प्रक्रिया समेत थालिएको छ। यसलाई संसदबाट यथाशीघ्र पारित गरेर कार्यान्वयनमा ल्याउन निजी क्षेत्रको माग छ।
अध्यादेशले आफैमा एउटा धेरै पूर्ण रूपले म भन्दिनँ कि यसले समग्र लगानी मैत्री वातावरणलाई नै यसले सपोर्ट गर्छ, तर यसले के इन्डिकेसन देखाउँछ भने सरकार खुला बजार र प्रतिस्पर्धी अर्थतन्त्रमा जानको लागि एकदम निर्देशित छ भन्ने कुरा त्यसले चाहिँ एउटा आत्मविश्वास उद्यमी व्यवसायमा जगाएको पनि छ हेर्नुहोस् है। तर अब कार्यान्वयन पक्ष भनौँ न, सबभन्दा पहिला त 60 दिनभित्र ती अध्यादेशहरू संसदबाट पारित हुनु पर्यो। जबसम्म पूर्ण रूपले ती कुराहरू कार्यान्वयन हुँदैन नि, त्यो अर्थतन्त्रले त्यो स्पिडको गति लिन नसकेको मात्रै हो।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये माग तथा चालु पुँजी शीर्षकमा 89 अर्ब 55 करोड, आयातमा 46 अर्ब 89 करोड र मार्जिन प्रकृतिको कर्जा 23 अर्ब 68 करोड प्रवाह भएको छ। यी तीन क्षेत्रमा प्रवाहित कर्जा गत वर्षको सोही अवधिको तुलनामा क्रमशः 56.6, 12.3 र 26.3 प्रतिशतले बढेको छ।